भागेर गई त पोइ छोडेर।
एउटा छोरो पायो माइतमा लगेर फाल्थ्यो, अर्काको बाख्रामा फाल्दिएर हिँड्ने होइन।
यो रखेल नभएको भए आफ्नो पोइ हुँदा हुँदा 12 बजी राति भागेर जान्थ्यो।
म जसो मेरा छोराछोरी समालेर बसेको मान्छे हो, बुझिस् नि रकेल।
ओ कोलपुरे ब्रदर, तिमीलाई पनि गाली गरी चाहिँ यहाँ सुन, यहाँ आएर तिमीलाई नै गाली गरी आऊ, तिमीलाई नै गाली गरी आज टटौरीले त। सावित्र, तिमी सावित्रको लाइफमा जाऊ है कोलपुरे ब्रदर।
होइन, म गएको थिएँ, उनी माथि आऊ, खोइ कोलपुरे तिमी माथि आऊ त्यो भन्दै थिएँ। अनि म माथि चढ्नु लागेको थिएँ, खोइ आधै बाटोमा कसले बल गरिदियो कि मोनिटरले।
ए ए त्यहाँ लिएर नबस, तिमीहरूले नबस भनेर भनेकी थिएँ।
म गएर के भने त पहिला सुन न, यस्तो के पहिला
छैन, भरतलाई बोलाउनु न, भरतलाई बोलाउनु, म बोलाउँछु है भरतलाई।
हुन्छ बोलाउँछु ल ल प्राइभेटमा पहिला उनीहरूले होइन ल बोलाउनु त अहिले म भन्छु। मैले के गरेको थिएँ र हौ, तल गएको थिएँ, सेयर गरेको थिएँ क्या मलाई माथि कोलपुरे माथि आउनु त त्यो के गरे के भैँसीको के भन्नु लागेको थिएँ, मैले ढङ्गसित सुन्दैन कि। अनि माथि जान लागेको थिएँ, झ्याप्पै आधै बाटोबाट बल गरेँ, कुन चाहिँ माथि गएर उसलाई के गर्थेँ र। त्यो सावित्रीले र पहिला त्यो उसले के गरे त्यो सीमाले होइन।
होइन, यसले नै कोलपुरे ब्रदर, यसले चौकी जति सबै भ्याएर बसेको, चौकीमा गएर अनि केस गर्दाखेरि चाहिँ त्यो केटी चाहिँ कहाँ छे भन्दाखेरि आफ्नो पोखरा छे, आफ्नो माइतमा छे भने पछाडि केस नलागेको कारणले गर्दाखेरि यो छटपटेर बसेको। अहिले चाहिँ के भन्यो भन्दाखेरि तपाईँलाई र मलाई, तपाईँलाई चाहिँ के भन्यो भन्दाखेरि तिनीहरू दुईजनालाई लिएर नबस्ने अरे, डोजर नि अरे, मलाई त डोजर अरे, ए मलाई डोजर नि अरे, भरतलाई डोजर अरे।
मलाई थाहा छ, मलाई भन्न के भन्ने हुन्थ्यो, मलाई आधै बाटोबाट कसले बल गरिदियो, उसले गरेको उसलाई।
अनि त्यस पछाडि ए यसले मलाई भनेर के हुन्छ, सक्छ भनेर कानुनी रूपमा लाने हो नि त, सक्यो कि छैन त प्रमाण भेटी। त्यसै नभइकन म यहाँ पोखरा बसेको छु, मेरो सामान उहाँ राखिराखिकन 12,000 महिनाको तिरिकन मैले उहाँ राखेको छु के, मैले त्यहाँ के गरौँ न, गरौँ गरौँ गरौँ।
अहिले पहिला हेर्नुहोस्, पहिला सीमाले र उसले होइन, सीमाले र ऊ कति दोस्ती थिए, कस्तो दोस्ती थिए होइन। त्यहाँ प्राइभेटमा यिनी दुइटाले मलाई उचालेर भरतलाई होइन गाली गराउन पठाएका हुन्, मैले गाली यति गरेका भरतलाई बिचरा। अनि पछि भरतलाई फेरि सेयर यिनीहरूले गरेका रहेछन्, सेयर पनि गरेको रहेछन्।
अनि
मैले यति भनेको थिएँ, अब भरत खाएको बेला होइन भन्छ भनेको पनि हो, खाएको बेला भन्छ यस्तो भन्दाखेरि त्यो भैँसी त पठाएनछन्, अहिले मैले गाली गरेको चाहिँ पठाएर रहेछन् होइन। मलाई उचालेको कम उचालेका उनीहरूले। यो सावित्री भन्छ नि, दाइ दाइ भन्थे एउटा एकजना केटा, उनको पछि पछि जता गयो उतै हिँड्छ त्यहाँ उसमा क्या, त्यो फेसबुकमा उसमा त्यो मेसेन्जरमा।
होइन,
मैले चिनेको छैन, अब दाइ भन्थे, मलाई के थाहा त।
त्यही त नि, होइन हामीलाई होइन, यसले कुरा लाने हो भने, यसले सक्ने हो भने आफ्नो बुढा हुँदा हुँदा राति 12 बजे पोको बोकेर हिँड्छन् बुढो ड्युटी गएको बेलामा।
त्यो होइन, त्यो त होइन, अलिकति कुरै नउ गरेर के त्यो मोनिटरहरूले यस्तै गर्छन् के।
यहाँ हेर न, कुरा सुनेर बस्ने।
के अरे मेरा छोराछोरीले के भन्यो भने मम्मी सधैँभरि मामा घर बसेर हुँदैन, हामी कोठा लिएर बस्नुपर्छ, अलिअलि सामान त लानुपर्छ भनेर मैले त्यही पनि उसले छोडे, उसले किनेको सामान मैले केही ल्याइदिएको पनि छैन है।
ए
मैले काम गरेर घरको काम गर्दाखेरि दिएका भाँडाकुँडा, एउटा कुकर, एउटा कराई अनि दुई तिन चारवटा थाल लिएर आएको थिएँ क्या, त्यही पनि चोरेर लगी भनेर टिकटक हालेको छ। कहिले मेरा छोराछोरी अपहरण गरे भनेको छ, मेरो माइतीलाई त्यत्तिकै टर्चर दिएको छ। यो रखेलले सिकाकी हो, यो सब रखेलले सिकाकी हो, यो मेरो माइतीलाई दुःख दिएको छ।
हरिबिजोग के छ्या यो टटौरी त। यस्तो हो के, अर्काको खेतो खने पछाडि आफू बाम सुके झैँ सुकिन्छ के, अर्काको खेतो खनिसके पछाडि, बुझ्नुभयो नि? अर्काको खेतो पनि खन्नुहुन्न के ज्यादिविधि, बुझ्नुभयो नि? खेतो किन खन्नु? अझै पनि के बिग्रेको छ र? म त्यही भने नि, अझै पनि केही बिग्रेको छैन, बुढाबुढी मिलेर बस्दा हुन्छ। माइत गएर बसिकियो, अझै पनि त्यही बुढोसँग सँगेर बस्न मिल्छ। बुढो जहाँ छ त्यही पछि पछि लाग्दै ला, जहाँ बसिन्छ त्यहीँ गएर ठाउँ पसारो परे पनि हुन्छ के। यिनीहरू मिल्ने हो भने यिनीहरू गएर अझै पनि मिल्ने त चान्स छ। मलाई किन छुनी, हो किन भन्नु त, मलाई किन छुनी?
हो त्यही त भने मैले यो चाहिँ बिहान भनेको यति पनि भनेको केटी मान्छेले केटाहरू कसैले मुख छोड्नुहुन्न, अनि देवीकाले पनि मुख नछोड, किनकि केटाले छोड्ने होइन, के उसलाई छोड्नु भन्दा त जस्तै आमा बाबुले गाली गऱ्यो भने त भरतको पनि त आमा बाबु हो भन्ने कुरा गरे, केटी केटीमा केही फरक पर्दैन भन्ने मैले बिहान चाहिँ त्यति पनि कुरा गरेको। यिनी अनि यस यिनी सावित्रीलाई त मैले होइन केही कहिले पनि भनेको छैन होइन, किन झुट बोल्ने, कहिले उसको कुरा पनि गरेको छैन।
यति भनेको मैले।
तपाईँले लिएर बस्नुभयो भनेर, तपाईँले लिएर बस्नुभयो भनेर चाहिँ उसले त्यसो गरेको के?
हो हजुर दुइटालाई मैले गरेको होइन, किन झुट बोल्ने, हजुरलाई पनि मैले तानेको, हजुर आउनु भन्नुहुन्थ्यो, आउनुहोस् होइन, यत्रो ऊ भइसक्यो उसको, किनकि नाजुक स्थिति थियो के।
हाम्रो काम
वा भिडियो कल गर्दाखेरि पहिला बिचराले मैले धेरै गाली गरेको के, अनि पछि मलाई होइन एक दिन भिडियो कल गरेर म हेर्दाखेरि कसम यस्तो हालत थियो भरतको, यस्तो हालत थियो, मलाई थाहा छ त्यो, यस्तो रोयो के दाई हेर्नु त भन्दाखेरि मेरो याद आयो क्या झलक्क, मेरो मलाई पनि त्यस्तै पढेको होइन, थाहा छ मलाई पनि त्यस्तै पढेको, त्यही भएर याद आयो हेर्नुहोस्। अनि मैले तपाईँलाई मैले त्यही भनेको कि आउनुहोस्, आउनु न, तपाईँ त मान्नु भएको थिएन, मैले तानेको हजुरलाई दुई बार मैले बोलाएको
मलाई म यता सुन्नु अनु सिस्टर, तपाईँले बुझ्नु भएको छैन। मलाई भरतको बुढीको आँसु किन लाग्छ? मैले के गरिदिएको छु र? म काठमाडौँ बसिन्जेलसम्म पो मैले गरेँ होला, ल ठिक छ, म मान्छु त्यसलाई, मेरो आफ्नो दोष पनि म स्वीकार्छु। म त पोखरा आएर बसेको मान्छे हो नि त, पोखरा आएर बसेपछि किन मिल्न नसकेका हुन् त नि? अनि बारम्बार मलाई छुन पर्ने आवश्यकता कस्तो मजा भएछ मलाई त हेर्न त अहिले त।
होइन। अहिले मैले भरबाट चिनेबाट तपाईँकै गल्ती छैन, पहिला थियो होला, नभएको कुरा होइन। अहिले कसम तपाईँले मैले लिएको दुई बार जाम कि मैले भनेको होइन हजुरलाई। एक दिन फेरि कोलपुरीले के भयो भनेर आउनुभएको रहेछ, अर्को दिन चाहिँ मैले तानेको हजुरलाई, जबरजस्ती तानेको, हजुरले भन्नु यति पनि भन्नुभएको थियो होइन, बुढो म यस्तो यस्तो हुन्छ, मलाई यस्तो यस्तो हुन्छ, जान्न त्यहाँ जाँदा भन्नुभएको छ, केही हुन्न आउनुहोस् भनेर भनेको, किनकि भरतको स्थिति नाजुक भएर भएको थियो क्या, त्यही भएर भनेको।
हो।
उनी सावित्रीले त कसो केही भनेको थिएन
होइन, उसलाई त के होइन, रातभरि बोलेर मैले यसै राति बोलेर हिजो बेलुका कुरा गरेका हामी पनि टटौरी राखिदिन्छौँ, हामी नाम भन्दैनौँ, हामी टटौरी टटौरी भन्छौँ।
हजुरले त, हजुरले त त्यति भन्नुभयो कोलपुरे बुढो मिलाउन मिल्छन् भने मिलाउनु यति त भन्नुभएको छ, भन्नुभयो हजुरले होइन, त्यति त भन्नुभएको छ, अझै यो के चाहियो?
मैले भने होइन, मिल्न सक्यो भने मिलाइदिने हो क्या परिवार। हामी पनि, हामी आफन्तहरू पनि पञ्च हौँ, हामी पनि समाज हो, मिल्न सक्यौँ भने मिलाइदिने हो। नमिलिसके पछाडि चाहिँ कानुनी रूपमा गइसके पछाडि चाहिँ बारम्बार आएर अर्कालाई दोष दिने। मैले केस लाग्ने भने मजाले लाग्छ भर्ती बुलाई, मजाले लाग्छ के। यसले मेरो यतिसम्म खेदो खनेको छ कि इभन मेरो आफ्नो पर्सनल काममा म यसको चौकीमा जाँदाखेरि पनि यसले मलाई मेरो बुढोको अफिसमा किन जान पर्यो, तँलाई किन के गर्न पर्यो भनेर चाहिँ मलाई जति पनि त्यो उसको के अरे त्यो के अरे जनावरको नाम लिली गाली गरेको मसँग रेकर्ड छ क्या यसको।
अझै
अनि मैले गएर देखाउँदा यसलाई के भनेर थाहा छ त्यहाँ समाजले, छी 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 छी, थुत्रो त गतिलो त यसको पनि रहन्छ भनेका हुन् क्या त्यहाँ मान्छेहरूले। यतिसम्मको थुतु नबिन भएकी मान्छे हो। एउटा पुलिसको एउटा सरकारी हो कि भन्नु त, एउटा सरकारी खाएको, सरकारी जागिर खाएको बुढाको बुढी यस्तो शब्द बोलेको छ।
ना त्यही त भने होइन, अलिकता अहिले उता कति बोलिरहेछन्
छ्या छ्या छ्या, लाइभमा बसेर सामाजिक सञ्जालमा बसेर चाहिँ आफ्नो बुढोको बेजेत अनि अब लाएको छ। अनि फेरि त्यही बुढोसँग मलाई त्यही बुढोसँग बस्न मन छ, म डिभोर्स दिन्न के रे, थुतुनो के।
होइन, त्यही त सावित्रीले बुझ्नुपर्छ कि कुरा। यहाँले त अहिलेको हिसाबले पहिला जे भए भयो थियो मिलाउनु यताउता भन्नुभएको के, उहाँले कुरै नबुझ्ने गरी मैले के कसम उनलाई सावित्रीलाई होइन केही भनेको पनि थिइनँ, उहाँले के के भन्नुहुन्छ हेर अब अहिले मैले भर्खरै सुने हो उता गएर। मैले लिएको मिनाजीलाई मैले लिएको भरतको लाइफमा त्यो होइन, विवाह गर तिमीहरू यस्तो यस्तो गर भनेर होइन कि यो, किनकि भरतको एकदम नाजुक स्थिति थियो अनि उस त्यतिखेर हेर्नु पर्दैन, आफन्तहरूले हेर्नु पर्दैन, रोएर बसिरहेको थियो कसम, पिसा पनि उसैमा गरिरहेको थियो, उसै बेडमै गरिरहेको थियो, त्यतिखेर होइन हेर्नु पर्थ्यो नि। जबकि मैले उसलाई धेरै गाली गरेको मान्छे हो पहिला। यिनी यो के अरे यो के अरे यो सावित्रीले र अर्को के अरे सीमा भन्नेले मलाई यति उस्कायो, यति उस्कायो होइन, यति उस्कायो मलाई कि होइन, सावित्री त होइन जे त त्यो अर्को उसले यति उस्कायो, आमामामा उसको लाइफमा लिएर मलाई कम गरेको मलाई त्यो प्राइभेट उसमा के त्यो होइन मेसेन्जरमा ग्रुपमा यति उस्कायो कि मलाई होइन, मैले यस्तो गालीको पछि भरतलाई मुख छोडेको बाध्यता भयो क्या, तेरो बहिनीले भरतले यस्तो भन्छ यस्तो भन्छ भन्ने, मैले रक्सी खाएर भन्छ ऊ नखा भनेको पनि हो, त्यो त सुनाएनछन् क्या।
अँ त नि। अनि यसले के यो सती सावित्री भएको भए, यो आफ्नो मान्छे भएको भए चौकीमा गएर केस अदालतमा पुगिसके पछाडि ल मेरो बुढोसँग बोल्छे, मेरो बुढोसँग हिँड्छे, हामीले रङ्गे हात भेटेका भनेर यसले लान किन सकेकी छैन भन्छु कि म। यसले लान किन सकेकी छैन, हिम्मत यसको कहाँ गयो गरेर हुन्छ सामाजिक सञ्जाल बसेर।
होइन त्यही त भने होइन, नियम उस कानुनमा जानुपर्छ, प्रक्रियामा जानुपर्छ, उसको त हक पनि थियो नि त आफै, अनि राति कुम्ला कुटिटा गरेर हिँड्ने, अनि खोइ त त्यो पहिला होइन अस्ति नै भरतले जस्तै कि त अरूको रुममा गएर देखाए मात्रै होइन त केही थिएन त उहाँ, यो केही पनि थिएन, भिडियो कल गरेर हेरेको केही थिएन।
सामाजिक सञ्जालले के गर्छ र? अनि हक पनि थियो। अनि त्यति बेला फेरि के गरे कि थाहा छ? सुन्नु, त्यति बेला के गरे कि भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ म त बस्छु भनेको, म त चौकी अब त म त अब थाहा छैन के छ होइन।
अनि के त्यति बेला चाहिँ हामी दुइटै चौकीमा बस्छौँ भन्दाखेरि मिली, ल ठिक छ मेरो बुढो मैले ल्याउँछु, यसले चाहिँ आस्था नगरोस् भनेर भनी।
हजुर
अनि त्यस पछाडि बुढो लै लै हिसाब गरेर लाने पुलिस चौकीमा लाने आँट केही छैन, गर्ने आँट केही छैन।
हजुर।
अनि त्यस पछाडि चाहिँ छोडेको छ, लको छ चौकी लको छ छोडेको छ, लौकी चौकी लको छ छोडेको छ, चौकी लको छ छोडेको छ, छोडेको छ। पोइ पनि चाहिने, पोइको पनि यस्तो पनि चिज हुने फेरि होइन, बुढोको फेरि यस्तो पनि चिज हुने, फेरि त्यही बुढोको बेइज्जत गर्दै हिँड्ने। ल हेर्नु न यस्तो भनेको छ, त्यो थुतुनो होइन थुतुनो, एउटा भन्नुभएको छ भनेर कहिले शब्द निस्केको छ सरकारी गरेको?
सुन्नु सुन्नु, सीमालाई उसले जे भने सीमाले उही मान्ने। ल मेरो होइन मेरो ऊ गरेर भिडियो हालेर ऊ गरेर यस्तो यस्तो भन्ने।
अघि त सीमालाई पनि आइज है सीमा आइज भन्दै थिएँ, ओइ सीमा आइज अँ भनिरहेछ, सीमा आइज त यहाँ आइज त, हिम्मत छ भने यहाँ आइज भन्दै उम्लो खडाउँदै बस्दै थिएँ।
सीमाले अहिले कस्तो अहिले गरिरहेछ।
त्यो सीमाले 5000 रुपियाँ दिएर बनाएकी अरे पासपोर्ट पनि।
होइन उसले बिहानै भनेको, सीमाले खुद भनेको होइन, मलाई पनि अस्ति पनि भनेको मेरो लाइफमा आएर मैले उझै भने तिमी त्यस्तो उ गर्ने मान्छे 5-10 हजारको लागि त्यस्तो गर्छौ, पहिला त्यस्तो साथी बनेर हिँड्ने मान्छे हो, अहिले उ गर्छौ, तिमीले बिउ गरेकोलाई विदेश ल्याउँछौ भनेको कहाँ के गर्यौ, मैले त्यति भनेको, मेरै गाउँले हो के हो सीमा भन्ने, मैले त्यति त भनेको।
अनि
अनि अघि नै मलाई पो के के भन्दैछन् कि उता आउनु माथि कोलपुरे भन्दै थिएँ, अर्को कसले लगायो बलक हानिदियो मलाई माथि आधै बाटो तानिसकेको थिएँ, कसले बलक हानिदियो बिच बाटैमा।
बाह्रले मर्न लागेको थाहा छैन। अनि मेरो बुढो, ए मेरो बुढो के का मेरो बुढो, कहाँको बुढो, बुढो 12 बजे भागेपछि बुढो लाल लाउँदैन
घरबाट बाहिर छोड्नुहुन्न के होइन, घर कहिले पनि छोड्नुहुन्न, महिला हो होइन, महिलाले घर छोड्नै हुन्न के, अनि मात्रै न्याय पाइन्छ।
हो नि, हो नि, छोड्न हुन्न जतिसुकै हो। यता सुन्नु न बुढो बुढो सर हो नि, हो।
गएर केस गर्ने अनि टिकटकमा आएर त्यो गर्न पाइँदैन, उल्टो कानुन लाग्छ।
मैले पनि म आफ्नै मेरो यो चाहिँ म आफू पनि भन्छु होइन, मैले मेरो फर्स्ट हस्बेन्डको के अरे उसबाट मैले सिधै आएर चाहिँ मैले माइतमा आएर केस गरेको भएर मैले केस मेरो ऊ भयो कि अलि लम्बियो। मैले वहीँबाट गरेको भए, वहीँबाट मलाई पिटपुट गरिसकेपछि मैले वहीँबाट चौकी गएको भए मैले न्याय पाउने रहेछु। म चाहिँ माइतीमा आएर एक दुई दिन बसिसकेपछि मैले केस गरिसके पछाडि चाहिँ अलिकति त्यसलाई मान्दो रहन्छ, त्यसले हिम्मत भएको भए त्यति बेला नै गर गर्न सक्थेँ कि, त्यो पनि नगर्ने। अनि त्यहाँबाट उही 12 मासे के 12 मासे चाहिँ अनि पोइर मलाई यसो के मलाई के भयो अहिले त के गरेको भन्दा खाए खा नखाए घिच, तैँले मेरो बुढो ततर्नै पर्छ, तैँले बुढो मेरो बुढोको रेल खानै पर्छ, ततर्नै पर्छ भनेर घुचटिकी छे घुचटिकी छे घुचटिकी छे के यसरी यसले ट्याग चाहिँ लगाइदियो कि यसले हो नि त होइन, यसले ट्याग चाहिँ यसले लगाइदियो नि त।
त्यसमा कोही छ, कोही केटाको हात छ क्या त्यहाँ, कोही केटाको हात छ, त्यो नाटक हो सबै, किनकि उसले कुरै गर्न दिन्नन्, उहाँ गयो कि कुरा गर्न नगर्न दिएर बलक हानिदिन्छ आधै बाटोमा।
अनि
एक दुईवटा कुरा गर्न दिनुपर्ने होइन, राम्रो कुरा गर्छ कि नराम्रो। मैले के गएर झगडा गर्ने थिएँ त, मैले गएर के कुरा गर्थेँ होला नि, मलाई पनि त्यस्तो पढेको मान्छे, पढिआएको मान्छे हो, अनि म के पागल छु त्यो आधै बाटोमा बल गर्ने त्यस्तो हुन्छ?
हो अँ मलाई आउनु दिन्छु।
यो होइन क्या, यो आफ्नो म चाहिँ एउटा कुरा के भन्छु भने मिना,
कुरै गर्न दिनु।
हजुर हजुर।
आफ्नो पोइ आफूले सम्हाल्न नसक्ने घुचुक घुचुक त्यो अर्कालाई दोष लागेको छ। मिडिया कि यो लाइभमा थुतुनो देखायो भने कति नै।